देखि आजसम्म कसैको उपनिवेशमा नपरेको इन्द्रको स्वर्गभन्दा महान मेरो देश। दुई विशाल साम्राज्यहरू गुलाम हुँदा पनि अटल भएर उभिएको हिमालयको शान मेरो देश आज किन यति विघ्न लाचार छ? किन लाचार छ आफ्नै सिमानाभित्र परचक्रीको झन्डा गाडिँदा? किन लाचार छ आफ्नै भूगोल पराईको नक्साभित्र पारिँदा? अनि किन लाचार छन् यो देशका युवा आमाको छातीमाथि विदेशी बुट बजारिँदा? उठौँ, जागौँ, जागौँ युवा हो र प्रमाणित गरिदिउँ कि आज पनि किल्लामा प्याक प्याक हुँदै लड्ने बलभद्र र अमर सिंहहरूको रगत पानी भइसकेको छैन। आफू भित्रको मूर्छित गोर्खालीलाई जगाउँ र देश हाँक्नेहरूलाई पनि झकझकाउँ कि हाम्रा पुर्खाले त हामीलाई विश्व तर्सिने बहादुरीको विरासत छोडेर गए, कि हामीले हाम्रा सन्ततिलाई गुलामी र कायरताको इतिहास छोडेर जाने? कुनै जात र धर्ममा बाँडिएर होइन, कुनै राजनीतिको नाराले भाँडिएर होइन, हृदयमा नेपाल केवल नेपाल राखेर संकल्प गरौँ कि हाम्रा प्रत्येक सीमानाकाहरू फिर्ता ल्याएरै छाड्नेछौँ, चाहे त्यो छिमेकीले मिचेको होस्, चाहे कुनै देशद्रोहीले बेचेको होस्।
पूर्वबाट उठ, पश्चिमबाट उठ, पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट उठ, बैरीको रगतले रङ्गाउन खुकुरीको धार। उठ वीर गोर्खाली, कि त वार कि त पात।
उत्पत्तिदेखि आजसम्म कसैको उपनिवेशमा नपरेको इन्द्रको स्वर्गभन्दा महान मेरो देश। दुई विशाल साम्राज्यहरू गुलाम हुँदा पनि अटल भएर उभिएको हिमालयको शान मेरो देश आज किन यति विघ्न लाचार छ? किन लाचार छ आफ्नै सिमानाभित्र परचक्रीको झन्डा गाडिँदा? किन लाचार छ आफ्नै भूगोल पराईको नक्साभित्र पारिँदा? अनि किन लाचार छन् यो देशका युवा आमाको छातीमाथि विदेशी बुट बजारिँदा? उठौँ, जागौँ, जागौँ युवा हो र प्रमाणित गरिदिउँ कि आज पनि किल्लामा प्याक प्याक हुँदै लड्ने बलभद्र र अमर सिंहहरूको रगत पानी भइसकेको छैन। आफू भित्रको मूर्छित गोर्खालीलाई जगाउँ र देश हाँक्नेहरूलाई पनि झकझकाउँ कि हाम्रा पुर्खाले त हामीलाई विश्व तर्सिने बहादुरीको विरासत छोडेर गए, कि हामीले हाम्रा सन्ततिलाई गुलामी र कायरताको इतिहास छोडेर जाने? कुनै जात र धर्ममा बाँडिएर होइन, कुनै राजनीतिको नाराले भाँडिएर होइन, हृदयमा नेपाल केवल नेपाल राखेर संकल्प गरौँ कि हाम्रा प्रत्येक सीमानाकाहरू फिर्ता ल्याएरै छाड्नेछौँ, चाहे त्यो छिमेकीले मिचेको होस्, चाहे कुनै देशद्रोहीले बेचेको होस्।
पूर्वबाट उठ, पश्चिमबाट उठ, पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट उठ, बैरीको रगतले रङ्गाउन खुकुरीको धार। उठ वीर गोर्खाली, कि त वार कि त पात।
उत्पत्तिदेखि आजसम्म कसैको उपनिवेशमा नपरेको इन्द्रको स्वर्गभन्दा महान मेरो देश। दुई विशाल साम्राज्यहरू गुलाम हुँदा पनि अटल भएर उभिएको हिमालयको शान मेरो देश आज किन यति विघ्न लाचार छ? किन लाचार छ आफ्नै सिमानाभित्र परचक्रीको झन्डा गाडिँदा? किन लाचार छ आफ्नै भूगोल पराईको नक्साभित्र पारिँदा? अनि किन लाचार छन् यो देशका युवा आमाको छातीमाथि विदेशी बुट बजारिँदा? उठौँ, जागौँ, जागौँ युवा हो र प्रमाणित गरिदिउँ कि आज पनि किल्लामा प्याक प्याक हुँदै लड्ने बलभद्र र अमर सिंहहरूको रगत पानी भइसकेको छैन। आफू भित्रको मूर्छित गोर्खालीलाई जगाउँ र देश हाँक्नेहरूलाई पनि झकझकाउँ कि हाम्रा पुर्खाले त हामीलाई विश्व तर्सिने बहादुरीको विरासत छोडेर गए, कि हामीले हाम्रा सन्ततिलाई गुलामी र कायरताको इतिहास छोडेर जाने? कुनै जात र धर्ममा बाँडिएर होइन, कुनै राजनीतिको नाराले भाँडिएर होइन, हृदयमा नेपाल केवल नेपाल राखेर संकल्प गरौँ कि हाम्रा प्रत्येक सीमानाकाहरू फिर्ता ल्याएरै छाड्नेछौँ, चाहे त्यो छिमेकीले मिचेको होस्, चाहे कुनै देशद्रोहीले बेचेको होस्।
पूर्वबाट उठ, पश्चिमबाट उठ, पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट उठ, बैरीको रगतले रङ्गाउन खुकुरीको।
वीर गोर्खाली कि त वार कि त पात।
उत्पत्तिदेखि आजसम्म कसैको उपनिवेशमा नपरेको इन्द्रको स्वर्गभन्दा महान मेरो देश। दुई विशाल साम्राज्यहरू गुलाम हुँदा पनि अटल भएर उभिएको हिमालयको शान मेरो देश आज किन यति विघ्न लाचार छ? किन लाचार छ आफ्नै सिमानाभित्र परचक्रीको झन्डा गाडिँदा? किन लाचार छ आफ्नै भूगोल पराईको नक्साभित्र पारिँदा? अनि किन लाचार छन् यो देशका युवा आमाको छातीमाथि विदेशी बुट बजारिँदा? उठौँ, जागौँ, जागौँ युवा हो र प्रमाणित गरिदिउँ कि आज पनि किल्लामा प्याक प्याक हुँदै लड्ने बलभद्र र अमर सिंहहरूको रगत पानी भइसकेको छैन। आफू भित्रको मूर्छित गोर्खालीलाई जगाउँ र देश हाँक्नेहरूलाई पनि झकझकाउँ कि हाम्रा पुर्खाले त हामीलाई विश्व तर्सिने बहादुरीको विरासत छोडेर गए, कि हामीले हाम्रा सन्ततिलाई गुलामी र कायरताको इतिहास छोडेर जाने? कुनै जात र धर्ममा बाँडिएर होइन, कुनै राजनीतिको नाराले भाँडिएर होइन, हृदयमा नेपाल केवल नेपाल राखेर संकल्प गरौँ कि हाम्रा प्रत्येक सीमानाकाहरू फिर्ता ल्याएरै छाड्नेछौँ, चाहे त्यो छिमेकीले मिचेको होस्, चाहे कुनै देशद्रोहीले बेचेको होस्।
पूर्वबाट उठ, पश्चिमबाट उठ, पूर्वबाट उठ, पश्चिमबाट उठ, उत्तरबाट उठ, दक्षिणबाट उठ, बैरीको रगतले रङ्गाउन खुकुरीको धार। उठ वीर गोर्खाली कि त वार कि त पात।
उत्पत्तिदेखि आजसम्म कसैको उपनिवेशमा नपरेको इन्द्रको स्वर्गभन्दा महान मेरो देश। दुई विशाल साम्राज्यहरू गुलाम हुँदा पनि अटल भएर उभिएको हिमालयको शान मेरो देश आज किन यति विघ्न लाचार छ? किन लाचार छ आफ्नै सिमानाभित्र परचक्रीको झन्डा गाडिँदा? किन लाचार छ आफ्नै भूगोल पराईको नक्साभित्र पारिँदा? अनि किन लाचार छन् यो देशका युवा आमाको छातीमाथि विदेशी बुट बजारिँदा? उठौँ, जागौँ, जागौँ युवा हो र प्रमाणित गरिदिउँ कि आज पनि किल्लामा प्याक प्याक हुँदै लड्ने बलभद्र र अमर सिंहहरूको रगत पानी भइसकेको छैन। आफू भित्रको मूर्छित गोर्खालीलाई जगाउँ र देश हाँक्नेहरूलाई पनि झकझकाउँ कि हाम्रा पुर्खाले त हामीलाई विश्व तर्सिने बहादुरीको विरासत छोडेर गए, कि हामीले हाम्रा सन्ततिलाई गुलामी र कायरताको इतिहास छोडेर जाने? कुनै जात र धर्ममा बाँडिएर होइन, कुनै राजनीतिको नाराले भाँडिएर होइन, हृदयमा नेपाल केवल नेपाल राखेर संकल्प गरौँ कि हाम्रा प्रत्येक सीमानाकाहरू फिर्ता ल्याएरै छाड्नेछौँ, चाहे त्यो छिमेकीले मिचेको होस्, चाहे कुनै देशद्रोहीले बेचेको होस्।
पूर्वबाट उठ, पश्चिमबाट उठ,